रबि लामिछाने र सम्बद्ध राष्ट्रिय झण्डासहित उहाँलाई दक्षिण कोरियामा स्वागत गरिएको छ। नेपालको रामले यति बेला झण्डा उडाएर स्वागत गर्नुभएको छ।
झन्डा उडाएर स्वागत गर्दै हुनुहुन्छ र हाम्रो स्वरूप केसीज्यूले राष्ट्रिय पोसाक भातगाउली टोपी ओढाएर चाहिँ
दर्शकवृन्द, यो स्वागत केवल रवि लामिछानेको नभइकन यो स्वागत
नेपालको झण्डाले चाहिँ राष्ट्रिय भातगाउली टोपीले चाहिँ हामीले सम्मान स्वागत गर्दैछौँ। हामी आज एकदम गौरवान्वित छौँ।
अब यसरी सम्पूर्ण नेपाली युवाहरूले लामबद्ध रूपमा स्वागत गर्ने कार्यक्रम अथवा खादा फूल दिएर स्वागत गर्ने कार्यक्रम रहेको छ। आज बिहानैबाट नेपाली युवाहरूको धेरै लामो लामबद्ध लाइन थियो, त्यो प्रतीक्षाको घडी यति बेला सकिएको छ। पत्रकार रबि लामिछाने सम्बद्ध उहाँको टिम यति बेला दक्षिण कोरियाको इन्चन एयरपोर्टमा आगमनसँगै नेपाली युवाहरूले स्वागत गरिरहेको यो दृश्य हो।
स्वागत गर्ने क्रम छ। पुष्पगुच्छा तथा खादा ओढाएर सम्मान तथा स्वागत, कोरियामा स्वागत गर्ने कार्यक्रम अहिले चलिरहेको छ।
के भयो यो दियो
अन्तर्राष्ट्रिय विमानस्थल, इन्चन अन्तर्राष्ट्रिय विमानस्थलमा
हरि सर कता जानुभयो? हरि सर भयो तपाईँको? ल दाजु।
देशको सबै नेपालमा देख्नु पाउँदा अझै 1000 वर्ष जिउन पाए हुन्छ जस्तो लाग्छ मलाई।
धेरै व्यक्तित्वले खुसी एक आपसमा साटासाट पनि गरेको दृश्य हो यो। धेरै नेपाली युवाहरू यति बेला दक्षिण कोरियामा रोजगारीको सिलसिलामा हुनुहुन्छ। त्यो
सकियो मेरो तपाईँको त ए ओके हुन्छ। हजुर, म समातिदिन्छु। लाइनमै बसिदिनु है, जिगज्याग नगरौँ, मिलेर जाने हो नि त। ल ल, सबैले सक्नुभयो? सबैले सक्नुभयो? अब चाहिँ ग्रुप फोटो खिचाउँ। तपाईँको बाँकी छ नि, एकछिन एकछिन दाजु, एकछिन पालो बाँकी रहेछ पत्रकार साथीहरू।
अब हामी चाहिँ
ल ल, खिचिरहनेलाई नि पालो आउँछ। Thank you.
आवाजमै सलाम।
ल।
तपाईँहरूको सक्यो, अब मेरो पालो आएको हो।
ल अब उहाँको पालो।
रवि लामिछानेको
हामी प्रत्यक्ष रूपमा वेस्ट नेपालको फेसबुक लाइभमा जुटिरहेका छौँ। अबको केही समयपछि।